राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति म हुन्छु भनेर रवि लामिछाने बाहेकले कल्पनै नगरेका विषयलाई अब प्रश्न बनाएर उत्तर दिएर किन समय खर्च गर्नु?
गर्दा रवि लामिछानेजी चाहिँ कारागारमा हुनुहुन्छ। धेरैजनाले चाहिँ निर्वाचनमा रविलाई देख्न चाहेका छन्। अब तपाईँ त रविजीको कानुन सल्लाहकार पनि हुनुहुन्छ रास्वपाको र रविजी निकट पनि हुनुहुन्छ। के छ रविजी अब निर्वाचनमा उठ्ने अथवा उहाँ कारागारभित्रै रहेर पनि निर्वाचनमा उठ्ने सम्भावना के छ अहिलेको अवस्थामा?
रवि लामिछानेलाई बाहिर ल्याएर निर्वाचनमा भाग लिन लगाउँछौँ।
यदि बाहिर निस्किने सम्भावना भएन भने,
निस्किन सक्नु भएन भने
रवि लामिछानेको मुद्दा फैसला यो राज्यले गरिदिनुपर्छ र यो देशमा निर्वाचन हुन्छ।
भोलि फैसला हुँदै गर्दा नि त रवि निर्दोषै भएर आउनुहुन्छ भन्ने छैन नि
यदि भएन भने भन्ने कुरा।
सुन्न न, त्यो अर्कै पाटोको कुरा हो, पहिला फैसला हुन दिनुहोस् न।
त फेरि।
त्यसो भए तपाईँले एउटा आधार बताइदिनुहोस् कि यदि कारागारभित्रै बाई the way रहनु भयो भने चाहिँ निर्वाचन लड्ने आधार हुन्छ कि हुन्न भित्रैबाट पनि विगत इतिहास हेर्दा?
भित्रै रहे पनि उहाँ चाहिँ निर्वाचनमा भाग लिन कानुनले, संविधानले, विधिले, नियमले, पद्धतिले पाउनुहुन्छ र उहाँ चाहिँ निर्वाचन लड्न तयार रहनुहुन्छ।
ए, जनताको अपेक्षा यो पुरा हुन्छ त्यसो भए?
किन नहुनु?
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको मान्छेले पाउँदैन भन्ने हल्ला थियो।
हल्लाका पछाडि नलाग्नु न, अधिवक्ता यज्ञमणि नेउपानेले भनेपछि लाग्नुहोस् के।
त्यसो भए चितवनवासीले फेरि भोट हाल्न पाउँछन् रविलाई ढोक्का।
ढोक्क निश्चिन्त हुनुभयो हुन्छ।
ए।